20 अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहे, अब मर्त्यमण्डलका कुरा कहन्छु। मर्त्यमण्डलका दक्षिण भागमा महापुत्र नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्यात सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन। आफ्नो कर्म छोड्दैनथे, मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारको बियाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी गणेशको सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भए। जो इच्छा छ सो वरदान ल्याऊ। यति भनेर गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्री भई पाएका छौँ। सम्पत्ति तुल्याउनका इच्छाले तपाईँको सेवा गर्यौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाऊ भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिन मङ्गलबारका दिन सदा झैँ यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुकेसी जो देखाउला त्यो तिम्रो घर लगी तसलामा राखी माथिबाट तसलीले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन भइरहला, तब सम्पत्ति पाई सुखी हौला। तिमीलाई सम्पत्ति होस् वरदान दिए, तिमी घर जाऊ भने। गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरे। तब सिद्धि गणेश अन्तर्ध्यान भए। 8 दिन भएर मङ्गलबार बिहान पख पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकका अगाडि लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदाका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलीले छोपिदिनु। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भए, लिई यत्नसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असङ्ख्यात सम्पत्ति पाए सुखी भए। 10 घर डोली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणी छेउ भने, हे सती, सुनिस्, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्री भई दुःख पायौ। सिद्धिविनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्री हौला, तसर्थ दान धर्म गरौ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि शिवभट्ट ब्राह्मणले आफ्नै स्त्री सती ब्राह्मणीलाई के भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भई सिद्धि गणेशको सेवा गरौ। यति शिवभट्टकी ब्राह्मणीले पतिको वचन सुनि होस् भनिन् र झैँ 8-8 दिनमा मङ्गलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भए। हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भए, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईँको कृपाले सम्पत्ति पायो तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा को गर्दैला, सन्तान देऊ भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेशजी आज्ञा गर्दछन्, हे शिवभट्ट ब्राह्मण, आजका साता मङ्गलबार यस्तै गरी आई पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहनिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोब्राउँछिन्। त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलैले त्यो गोबर छोपिदिनु। 4 दिन भएपछि हेर्नु त्यहाँ त्यसैदेखि कन्या उत्पत्ति भइरहली। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले होस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फिरे। गणेश पनि अन्तर्धान भए। उसका 8 दिनपछि मङ्गलबारका बिहान सब पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मणका स्त्री पुरुष दुवै सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्यो देखि गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी लिएर सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलैले छोपिदिए। गाई पनि अन्तर्धान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालका श्री सूर्यको जस्तो तेज भएकी, पूर्णमासीका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्ता उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका प्वाख जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी, यस्तै परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै खुसी भई तसलाबाट झिकी निदान गरी पाले। त्यस बालिकालाई दुध भएन भने फेरि मङ्गलबारका दिन बिहान सिद्धिविनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, के भन्ने इच्छा छ भन भनी आज्ञा गरे। शिवभट्ट ब्राह्मण भन्दछन्, हे विनायक, तपाईँले कृपा गर्नाले सन्तति भयो, त्यस बालकलाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आए। यति शिवभट्टका कुरा सुनि त्यस बालिकालाई दुध दिए जाऊ भनी गणेशले आज्ञा गरी अन्तर्धान भए। तब शिवभट्ट ब्राह्मणकी सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो र त्यस बालिकालाई दुध खान दिएर बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै त्यहाँ बालिका उत्पन्न हुँदा शिव भट्ट ब्राह्मणी सती ब्राह्मणीलाई आनन्द भयो। मर्यादाले ब्राह्मणीहरू डाकी आफ्ना विधिसित न्वारन गराए। ब्राह्मणहरूले हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भन्नु भनी गोमा नाम राखी भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भनी यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरूलाई आफ्ना आफ्ना आश्रममा पठाइदिए। त्यहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी 5 वर्षकी भइन्। सबै दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्न अक्षता केलाइराखेस् भनी अरे दुवै पुरुष गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँथे। त्यस्तै दान गर्दा गर्दा अमरावती कम्पायमान भयो। तब एक दिन इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ। त्यहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्। तिनकी सती नाउँ गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी धर्म गर्दा अमरावती कम्प भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि गणेशको सेवा गरे। गणेशले सम्पूर्ण लक्षणको युक्त भएकी महातेजवती परम सुन्दरी पुत्री वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। तपाईँले रक्षा नगरे अमरावतीदेखि म पतित हुनेछु। यति इन्द्रका वचन सुनि श्री महादेव आज्ञा गर्दछन्, हे इन्द्र, नडराउ, म रक्षा गरौला, तिमी अमरावती जाऊ। यति श्री महादेवले आज्ञा गरेको सुनि इन्द्रले होस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेव इन्द्रलाई रक्षा गर्न निमित्त जटाको मुकुट गरी भिक्षुक रूप भई बाउ हात त्रिशूल लिई दाहिने हात डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना बाबुको नित्य पूजा गर्न अक्षताहरू केलाउँथिन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, एकछिन पर्ख भनी भिक्षा दिने कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप महादेव छेउ आई, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूप श्री महादेवजी आज्ञा गर्छन्, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आएस्, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबुले पूजा गर्न तँलाई केलाइराखेको अक्षता दे। यति भिक्षुक रूपले श्री महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षुक रूप श्री महादेवले, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो बिहे होस्। फेरि तेरा बाबा महतारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख परोस्। तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भने भिक्षुक रूप शिवले त्यो भिक्षा नलिई बाहिर आए। उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां गोमोत्पत्ति गोमा श्रापो नाम विश्वम अध्यायः।